यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्छ। श्यामजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब काङ्ग्रेस एमाले गठबन्धनले अब संविधान संशोधन नगर्ने भयो होइन। अब संविधान दिवस त तपाईँहरू भव्यको रूपमा मनाउने भव्यताको साथ होइन, तर संविधान संशोधन प्रस्ताव रड्डीको टोकरीमा फालिदिनु भयो।
अब संविधान संशोधन एउटा जटिल विषय हो होइन। अब केही विषयहरू छन् जसलाई मात्रै सम्बोधन गरौँ त भन्ने हो भने संविधान संशोधन सजिलै हुन सक्छ। तर अब निर्वाचन प्रणाली, राज्यको शासकीय स्वरूप जस्ता कुराहरूमा यदि प्रवेश गर्ने हो भने त्यो प्रवेश अलिकति जटिल र विवादास्पद पनि हुन्छ। त्यो विषयमा राष्ट्रिय सहमतिको पनि जरुरी हुन्छ। यी धेरै कुराहरूले गर्दाखेरि संविधान संशोधनको प्रक्रिया अलिकति ढिला भएको हो।
त्यसो संविधान संशोधन प्रक्रिया टर्यो, अब अगाडि बढ्दैन।
संविधान संशोधन टर्यो नभन्नुहोस्, राजनीतिमा कहिले पनि कुनै पनि कुरा टर्दैन। त्यो अहिलेलाई ढिलो भएको अवस्था चाहिँ हो, तर टरेको अवस्था चाहिँ होइन।
अब राज्य व्यवस्था तथा सुशासन समितिले नयाँ सभापति पायो, ईश्वरी न्यौपाने होइन।
हजुर,
अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा रामहरि खतिवडालाई नै बनाउन चाहनुहुन्थ्यो, फेरि ईश्वरीजीलाई तपाईँले ल्याउनु भयो, किन ल्याउनु भयो, यसको कारण के हो?
होइन, त्यस्तो पनि कुरा होइन। सभापतिजीको चाहना त्यो पनि होइन, उहाँको एउटै कुरा हो कि राम्ररीको एउटा चाहिँ सामान्य त्रुटि मात्रै हो। यो पढेर सिग्नेचर गर्नु पर्थ्यो, त्योदेखि बाहेक नियतमा इन्टेन्सनमा खराबी थिएन, इन्टेन्सनमा बेइमानी थिएन भन्ने कुरा उहाँको हो। तर राम्ररी खतिवडा नै ल्याउनु पर्छ भनेर उहाँले भन्नुभएको होइन, त्यो गलत कुरा
तर प्रधानमन्त्रीले त बोलाएर भन्नुभएको थियो अरे तपाईँ नै भन्नुपर्छ, पूर्णबहादुर खड्काले पनि त्यो कुरा बाहिर ल्याउनु भएको छ, रामहरि खतिवडा नै चाहिन्छ, फेरि किन नबनाउने?
होइन। त्यो कुरा त्यस्तो कुरा मिटिङमा आएको होइन, मिटिङमा म पनि छु। तर कुरा के छ भने तपाईँलाई पछि विकल्पहरूको बारेमा, विभिन्न विकल्पहरूको बारेमा छलफल हुँदै जाँदाखेरि लास्टमा तपाईँलाई ईश्वरी न्यौपानेको विषयमा सहमति जुट्यो।
होइन, सहमति जुट्यो, तर पनि त विकल्पहरूको बारेमा कुरा गर्नुभएको थियो।
विभिन्न विकल्पहरूका विषयमा
रामहरि खतिवडाको विकल्प तपाईँहरूले दिलेन्द्र प्रसाद बडुलाई अगाडि सार्नुभयो।
यो तिनवटा बैठकमा होइन, धेरै विषयहरू विकल्पहरूमा छलफल भए। अन्तिममा गएर मान्य ईश्वरी न्यौपानेकै विषयमा सबैको सहमति जुट्यो र त्यही निर्णय भयो।
अब अहिले नेपाल प्रहरीमा छ नि, फेरि पनि 6 महिना थप्नुपर्छ, दीपक थापालाई आइजिपी बनाउनुपर्छ भनेर एउटा बहस सरकारले सुरु गरेको छ, ऐन संशोधन गरेर, त्यो सम्भव छ?
ऐन त होइन, त्यो नियमावलीको व्यवस्था हो। तर के छ भने अब यो विषयमा मलाई धेरै जानकारी छैन, म पनि
होइन, नेपाल प्रहरीको नियमावली नै संशोधन गर्न सरकार लाग्यो।
होइन, अब यो विषयमा मलाई धेरै जानकारी छैन, सरकारले गर्न लागेको कुरा हो भन्ने मैले अहिले मिडियाहरूबाट सुने। अब मलाई धेरै जानकारी नभएको विषयमा मैले धेरै प्रतिक्रिया व्यक्त नगर्नु नै राम्रो हुन्छ।
होइन, अदालतको परमादेश तपाईँले पढ्नु भएको छ, सर्वोच्च अदालतको
होइन, त्यो थाहा छ मलाई, त्यो मलाई थाहा छ,
2070 चैत्र 20 गतेको।
त्यो थाहा छ। तर अब मैले पनि सञ्चार माध्यमहरूबाटै थाहा पाएको हो। मैले गृहमन्त्रीसँग यो बारेमा मेरो कुरा पनि भएको छैन। त्यसले गर्दाखेरि अहिले मैले प्रतिक्रिया चाहिँ व्यक्त गरिहाल्नु उचित हुँदैन। पहिला सरकारमा बसेका मन्त्रीसँग पहिला कुरा गरौँ, अनि त्यसपछि मात्रै मैले आफ्नो कुरा राखौँला।
होइन, नेपाल प्रहरीलाई तपाईँहरू किन कठपुतली बनाउन चाहनुहुन्छ क्या? जहिले पनि प्रहरी भनेको एकदम कमजोर सङ्गठन बनाउने, पार्टीको इन्ट्रेस्टमा तपाईँहरू काम गर्ने, किन यस्तो गर्नुहुन्छ?
होइन, त्यस्तो कुरा पनि होइन। तपाईँलाई अब अहिले 30 वर्ष प्रावधान हटाउने भनेर के अरे अहिले विधेयकमा व्यवस्था गरेकै छ होइन। त्यो विधेयक यतिखेरसम्म सायद आउँथ्यो पनि यो राज्य व्यवस्था समितिको सभापतिको झमेला नभइदिएको भए, राज्य व्यवस्था समितिको सभापतिको झमेलाले गर्दाखेरि विधेयक अलि ढिला भयो, भएको कुरा त्यही नै हो। अब तपाईँलाई चाहिँ के छ भनेदेखि त्यसमा यो प्रावधान छ नै, तर अहिले किन ल्याउन लाग्यो सरकारले भन्ने विषयमा चाहिँ मेरो सरकारका मन्त्रीहरूसँग कुरा पनि भएको छैन। र म पनि सञ्चार माध्यमहरूबाटै थाहा पाएको हुनाले अहिले सञ्चार माध्यमकै विषयलाई लिएर कुनै प्रतिक्रिया व्यक्त गर्न हतार हुन्छ।
होइन, काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्दाखेरि किनभने तपाईँहरू आफ्ना मान्छेलाई ल्याउनको लागि जे पनि गर्ने क्या, यो त अति भयो श्यामजी, नियुक्तिमा चलखेल।
होइन, आफ्ना मान्छे ल्याउने पनि नभन्नुहोस्। अब दिपकजी आइजिपी उहाँ भइ नै राखेका मान्छे हो होइन, उहाँ बालवाला आइजिपी नै हो। त्यसले गर्दाखेरि आफ्नो मान्छे ल्याउनको लागि भन्ने कुरा नभनौँ होइन। म्याद थप्नको लागि गरिएको हो वा होइन कि के हो भन्ने कुरा चाहिँ अब अहिले मैले भन्न सकिनँ।
होइन, तपाईँले नयाँ प्रहरी ऐन बनाइदिएको भए अवस्था आउँथेन होइन। विधेयक अल्पत्र परेको छ 6 महिनादेखि।
अलिकति ढिलो भयो। अब तपाईँलाई राज्य व्यवस्था समितिको झमेला नभइदिएको भए सायद यही संसदबाट यो आउने थियो। अब यो झमेलाले गर्दाखेरि अलिकति ढिलो भयो।
हाम्रो देशमा छ नि, अदालतमा पनि भागभन्डा, प्रहरीमा पनि भागभन्डा, सेनामा पनि भागभन्डा, जहाँ पनि भागभन्डा। काङ्ग्रेस एमाले आफ्नो मान्छे बाहेक अरू मान्छेलाई ल्याउनै चाहँदैन, अरूलाई ठाउँ दिनै चाहँदैन।
अब हेर्नुहोस्, एउटा कुरा तपाईँले ऋषिजी एउटा कुरा के बुझ्नुहोस् भने सरकारमा जो रहन्छ उसले तपाईँलाई चाहिँ आफ्नो अनुकूलको मान्छे सरकार चलाउनलाई ल्याउने प्र्याक्टिस संसारभरि छ। हेर्नुहोस् है त, हाम्रो नेपालमा बढ्ता विवाद हुन्छ। अमेरिकामा राष्ट्रपति नयाँ निर्वाचित भएपछि हजारौँ मान्छे चेन्ज हुन्छन्। अदालतको न्यायाधीश पनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि राष्ट्रपतिले नियुक्त गर्छ। उसले तपाईँलाई चाहिँ के छ भने संसारमा यो प्र्याक्टिस छ नि, सरकारमा रहने पार्टीले अथवा सरकारमा रहने शक्तिले तपाईँलाई चाहिँ के छ भने आफ्नो अनुकूलका आफ्ना ह्यान्ड्सहरू, कर्मचारी प्रशासन भनेको त ह्यान्ड्स न हो। अझ हामी कहाँ त धेरै कानुन छ, नियमले बाँधिया छ, कानुनले बाँधिया छ। तपाईँलाई चाहिँ के छ भन्दाखेरि धेरै कुराहरूले बाँधिएको छ। तर धेरै देशहरूमा चाहिँ आफ्नो अनुकूलको मान्छे ल्याउने प्रचलन छ।
होइन, प्रचलन छ, तर अब तपाईँहरूले छ नि नियुक्तिमा भागभन्डा नगरिदिनुहोस्, राम्रो मान्छे ल्याउनुहोस्। अब तपाईँहरूले संविधान संशोधन गर्नुहोस् होइन, देशमा विकास गर्नुहोस्।
होइन, राम्रै मान्छे अब दिपक थापालाई ल्याएको छ, के खराब मान्छे ल्याएको छ र?
त्यसो भए दिपक थापा राम्रो मान्छे, योग्य मान्छे, सक्षम मान्छे
होइन, राम्रै मान्छे ल्याएको छ नि।
तपाईँको लागि।
प्रशासनको एआइजी नभएको मान्छेलाई आइजिपी बनाउन मिल्दैन। एआइजीको लेभलसम्म उनी आफ्नै योग्यताले पुगेको हुन्छ। अब आइजिपीको नियुक्ति हो, अरू सबै बढुवाकै प्रक्रियाबाट गएको हो नि। आइजिपी बाहेक अरू त सबै बढुवाकै प्रक्रियाबाट जाने हो। अनि एआइजीसम्म, अनि एआइजी मध्येहरूबाट छान्ने हो सरकारले।
फेरि 6 महिना तपाईँले दिपक थापालाई थप्न लाग्नुभयो नि त,
हजुर,
6 महिना थप्ने।
अब त्यो कुराको बारेमा मलाई जानकारी छैन।
अब उखु किसानको माग सम्बोधन गर्नुहोस्।
अब
आज उखु किसानहरू आन्दोलनमा छन्, हेर्नुहोस्, तपाईँहरूलाई मतलब छैन। शिक्षकहरू आन्दोलनमा छन्, मतलब छैन। कबाडीहरू आन्दोलनमा छन्, मतलब छैन। सरकार बेखबर छ। अर्को एउटा तपाईँलाई म समाचार दिन चाहन्छु,
तपाईँलाई मैले भनिहाल्छु नि, अब यो सरकारलाई सबै कुरा दोष दिएर उन्न हेर्नुहोस्। कबाडीको आन्दोलन सरकारसँग सम्बन्धित छैन, नगरपालिकासँग सम्बन्धित छ, महानगरपालिकासँग। त्यसपछि गएर उखु किसानको हकमा अब सरकारको आर्थिक अवस्था नै कमजोर भएको अवस्थामा तपाईँलाई चाहिँ के छ भन्दाखेरि उखु किसानको अनुदान नदिने भनेको छैन, अनुदान घटाउने भन्ने कुरा गरे हो। अब यहाँ समस्या के उत्पन्न भएको छ भने उखुमा अनुदान दिने, धानमा किन नदिने, मकैमा किन नदिने, गहुँमा किन नदिने, जुन खाद्यान्न बालीहरू हुन् जो नभइकन हुँदैन ती बालीमा चाहिँ अनुदान नदिने अनि उखुमा मात्रै किन दिने भन्ने प्रश्न पनि उब्जिएको छ। मैले त्यसो भन्न खोजेको होइन, तर सँगसँगै धानका किसानहरूले पनि हामीले चाहिँ किन नपाउने? तपाईँलाई चाहिँ के छ भने मकैका किसानहरू, गहुँका किसानहरू, हामी त झन् अन्न उत्पादन गरेर चाहिँ मान्छेलाई खुवाउँछौँ,
होइन, यसबारेमा तपाईँ हामी छ नि किसानकै पक्षमा तपाईँ उभिनुपर्छ, किसानलाई साथ दिनुपर्छ।
अनि त्यसमा चाहिँ हामीले चाहिँ किन नपाउने भन्ने प्रश्नहरू पनि उब्जिन थालेका छन्।
उखु किसानको माग सम्बोधन गरिदिनुहोस्। अर्को एउटा समाचार बाहिर आएको छ, म धादिङतिर जान चाहन्छु।
होइन, मैले यसलाई नगर्ने भनेको होइन, तर सँगसँगै उब्जिएको प्रश्न मात्रै मैले, सँगसँगै उठेको प्रश्न मात्रै मैले भनेको हो। यो उखु किसानलाई दिँदै आएको अनुदान कटौती गर्नुपर्छ भनेर फेरि भनेको होइन मैले। तर यस्ता खालका प्रश्नहरू पनि उठेका छन्। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ अब सरकारको आर्थिक अवस्था अनुसार न दिने हो। अब आर्थिक अवस्था चाहिँ सबै ठाउँमा कटौती भएको छ, विकास बजेटहरू कटौती भएका छन् होइन, कति वर्षदेखि कर्मचारीको तलब बढाएको छैन, छ नि समस्या।
होइन, यसबारेमा फेरि कुरा गर्न चाहन्छु श्यामजी, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।